Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। गाइजहरू, आजको भिडियोमा कति बजी स्टार्ट गर्दैछु थाहा? रातिको 11 बजेर 26 मिनट जाँदैछ। म कामतिर जाँदै थिएँ, फेरि यसो सोचेँ ठिक छ आजको भिडियो स्टार्ट गरिदिउँ भनेर। अरू अरू बेला चाहिँ मैले सोचेको हुन्थेँ कि आज भिडियो बनाउँछु भनेर, तर आज चाहिँ केही प्लानै गरेको थिइनँ कि। मैले माइक चाहिँ बोकेको थिएँ भोलि भिडियो बनाउँछु भनेर। फेरि यसो आउँदै गरेँ, फेरि यहाँनिर स्टेसन आएँ, यसो सोचेँ कि ठिक छ आजको भिडियो पनि अहिले नै स्टार्ट गरिहाल्थ्यौँ भनेर अहिले यति बेला म स्टार्ट गर्दैछु। अहिले चाहिँ म आसानो स्टेसनमा छु, जुन चाहिँ म काममा आउँदाखेरिको सबैभन्दा लास्ट स्टेसन हो। म यहाँनिर झरेर त्यसपछि 5 मिनट जति हिँडेर काममा जाने गर्छु। मेरो अरू सबै साथीहरू गइसकेका, म चाहिँ ठिक छ आजको भिडियो यहाँबाट स्टार्ट गर्छु भनेर यहाँ बस्दैछु। अहिले चाहिँ गाइजहरू स्टेसनमा कोही पनि छैन, किनभनेदेखि यो लास्ट ट्रेन थियो जुन म आएँ त्यो उता गइसकेको छ। अब एकैचोटि यो भोलि बिहानबाट स्टार्ट हुन्छ गाइज यहाँनिर ट्रेन चल्नलाई। हुन चाहिँ अरू बेला पनि खासै मान्छे चाहिँ हुँदैन, किनभने यो गाउँ गाउँ साइडको छ नि त। अब आधी घन्टा चाहिँ टाइम छ, त्यही भएर पनि मैले यसो सोचेको थिएँ कि आधी घन्टा वहाँ गएर पनि बसिहालिन्छ, बरु स्टार्ट गरिदिउँ भनेर सोचेँ क्या। त्यही भएर नि यो भिडियो स्टार्ट गर्दैछु। अब म एकछिनमा काममा जान्छु, आधी घन्टा टाइम छ, त्यसपछि एकैचोटि भोलि बिहान निस्केर भिडियो बनाउँछु। म तपाईँहरूलाई यहाँ काम गर्ने ठाउँदेखिको घरसम्म के के गर्छु त्यो सबै म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। मैले यसो सोचिरहेको थिएँ कि कामबाट घर, घरबाट गएको जुन हाम्रो बिजी लाइफ हुन्छ स्टुडेन्ट लाइफमा, त्यो म तपाईँहरूलाई देखाउँ भनेर सोचिरहेको थिएँ। अब भोलि त शनिबार हो, भोलि गएको बिदा, त्यही भएर कामदेखि घरसम्मको यात्रा र घरदेखि फेरि कामसम्म आउँदाखेरिको यात्रा म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। त्यसैले भिडियो लास्टसम्म हेर्दै गर्नुहोला, किनभने एज अ स्टुडेन्ट तपाईँ जापानमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ वा कहीँ पनि हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, एउटा स्टुडेन्टको बिजी लाइफ म तपाईँहरूलाई देखाइरहेको हुन्छु। लगभग 11 बजेर 29 भइसकेको छ। अब म निस्किन्छु, किनभने यहाँबाट निस्किनुपर्ने हुनसक्छ। झोला यहीँ छ गाइजहरू। यहाँ क्यामेरा छ कि छैन, सिसी क्यामेरा। फेरि स्टेसनको मान्छेले भाइ के रे हाँस राति भनेर आउला। गाइजहरू एउटा कुरा भन्नु, यो स्टेसन सानो छ, सिम्पल छ, तर यस्तो राम्रो छ नि, केही छैन क्या। यहाँ हेर्नु न, यतातिर पनि यो ट्र्याक भइहाल्यो, त्यहाँ बाटो छ, त्यहाँनिर एक्जिट गर्ने ठाउँ छ र यतातिर पनि बस्ने ठाउँ छ। त्यहाँनिर चाहिँ अर्को लाइन छ, त्यो लाइन पनि यही ट्र्याकमा त्यहाँबाट जोडिन्छ। गाइजहरू यहाँ स्पिकर देख्नु भयो, त्यहाँ स्पिकर छ, त्यता पनि स्पिकर छ, सुनिरहनु भएको आवाज घरिघरि चराको जस्तो। म सुरुमा कन्फ्युज भएको थिएँ क्या, चराको जस्तो आवाज आउँछ, कहाँनिर छ चरा भनेर भन्थेँ, तर स्पिकरमा बजिरहेको हुँदो रहेछ क्या। त्यहाँनिर झर्छौँ र चढ्ने बेला पनि एउटा जान्छौँ र यहाँबाट यो लाइन क्रस गरेर यतातिर जान्छौँ एक्जिट गर्नको लागि पनि, र इन्ट्री पनि यतातिर छ गाइजहरू। अब म फटाफट यहाँबाट एक्जिट गर्छु, किनभने फेरि स्टेसनको मान्छेले हेरेर भाइ के गरिरहेको छ एक्लै राति भन्ला। एक्जिट गर्नको लागि यहाँनिर पनि छ, त्यहाँनिर पनि छ अप्सन, र यहाँनिर इन्ट्रीको छ। यहाँबाट हेर्नुहोस् यस्तो दामी देखिएको नि, यस्तो दामी देखिएको। यहाँनिर यस्तो चिसो चिसो छ होइन, तर भिडियो बनाएर हो कि के भएर थाहा छैन, तर त्यस्तो फिल चाहिँ भएको छैन क्या। त्यहाँ बसिरहँ जस्तो मन लाग्छ, कस्तो आनन्द छ नि त्यस्तो सुनसान ठाउँमा एक्लै बस्नु, यस्तो आनन्द हुन्छ कुरै छोडिदिनुहोस्। हावा थोरै थोरै चलिरहेको छ, तपाईँहरूलाई थाहा छैन, माइकमा खासै सुनिरहेको छैन, किनभने मैले माइक ल्याएर कुरा गरिरहेको छु। किनभने नर्मल हावा चल्दाखेरि यो माइकमा थाहा हुँदैन क्या। यतातिर बाटो थोरै अँध्यारो अँध्यारो छ गाइजहरू, यो बिचमा त्यति लाइटै छैन। लगभग 7 घन्टा जति ड्युटी गर्छौँ र त्यसपछि एकैचोटि भोलि बिहान 8 बजे कामबाट निस्किन्छौँ र त्यसपछि म यो भ्लग कन्टिन्यू गर्छु। कामदेखि घरसम्मको तपाईँहरूलाई यो भिडियोमा म देखाउँछु म के के गर्छु सबै कुरा। डेली लाइफ भ्लग बनाउँछु, त्यही भएर कहाँ कहाँ के गर्छु त्यो सबै म तपाईँहरूलाई देखाइरहेको हुन्छु। किनभनेदेखि तपाईँ पनि यदि स्टुडेन्ट हुनुहुन्छ, बाहिर विदेशमा हुनुहुन्छ या नेपालमै हुनुहुन्छ, त्यो फरक परेन। एउटा यस्तो बिजी लाइफमा कसरी एउटा स्टुडेन्ट स्ट्रगल गरिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ, जसबाट तपाईँहरूलाई मोटिभेसन पनि मिल्छ, म त्यही देखाइरहेको हुन्छु। अन्यथा नेगेटिभ नसोच्नु होला। यहाँनिर एउटा पार्क छ ठुलो, धेरै रुखै रुख छ यो पार्कमा चाहिँ, धेरै अँध्यारो अँध्यारो देखिएको। हेर्नुहोस् यो हावाले मस्त फरफराइराखेको छ। अनि यो कारहरू भयो जुन हामीले रेन्टमा लिन सक्छौँ। त्यहाँनिर ग्रिन लाइट बलिसकेपछि घन्टी पनि बज्छ क्या, यहाँ माइक छ, ग्रिन लाइट बल्नु लाग्छ घन्टी पनि बजिरहेको हुन्छ। त्यो भएर र यो राम्रो कुरा पनि हो है, किनभनेदेखि प्रायः यहाँको मान्छेहरू मोबाइलमा बिजी हुन्छ क्या। यहाँको मान्छे मात्र नभनौँ, हामी सबै मोबाइलमा बिजी हुन्छौँ। अनि त्यो रातो बेला बेलामा हामी ट्राफिक लाइट कुरिरहेको हुन्छौँ नि त क्रस गर्नको लागि, अनि मोबाइलमा हेरिरहेको बेलामा इनकेस ग्रिन लाइट बल्यो भनेदेखि चाहिँ ठ्याक्कै घन्टी बज्छ, अनि ए ग्रिन लाइट बल्यो भनेर बुझ्छ क्या मान्छेहरूले। जसले गर्दा बाटो क्रस गर्ने मान्छेलाई अलिकति सहज हुन्छ भनौँ न। मतलब इनकेस मोबाइलमा बिजी छ भने पनि ठ्याक्कै घन्टी बज्छ, जस्तै ग्रिन बल्यो भन्ने थाहा हुन्छ क्या। अब गाइजहरू म यहाँनिर खाइसकेको नजिक आइसकेको छु। अब गएर हामी ड्युटी गर्छौँ, 7 घन्टा काम गर्छौँ र त्यसपछि एकैचोटि भोलि बिहान 8 बजे म यो भिडियो अब स्टार्ट गर्छु। कन्टिन्यू गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भाइलाई सपोर्ट गरिदिनु होला। यस्तै डेली लाइफ भिडियोहरू बनाएर हुन्छु ताकि तपाईँहरूलाई पनि यो कुराबाट मोटिभेसन मिलोस्। अब म यो भिडियो पज गर्छु, हामी एकैचोटि भोलि बिहान भेट्छौँ गाइजहरू।
अहिले चाहिँ बिहानको 8:45 भइसकेको छ। हामी चाहिँ कामबाट अघि नै निस्किसकेको थियौँ, लगभग 8:15तिर निस्केको थियौँ। एकछिन यहाँनिर बस्यौँ, कुरासुरा गऱ्यौँ यहाँ साथीसँग। आजको मौसम हेर्नुहोस् गाइजहरू, पुरा बादल छाएको छ मस्त। आज हिउँ पर्छ भनेको छ, हेरौँ अलिअलि त परिरहेको छ। अब अहिले चाहिँ खासै परेको छैन, अघि अलिअलि परेको जस्तो देखाएको थियो, क्यामेरामा सायद देखिएको छैन होला। हिउँ पऱ्यो भनेदेखि अभियसली म तपाईँहरूलाई देखाइहाल्छु। अब हामी स्टेसनतिर जाँदैछौँ। नहाँस यार, भोलि अब त्यस्तै हुन्छ मेरो हल्का। गाइजहरू हल्का हल्का हिउँ परिरहेको छ, देख्नुभयो? सायद क्यामेरामा चाहिँ देखिएको छैन होला। गाइजहरू यहाँको स्टेसनमा स्टाफै छैन, हेर्नु न कोही छैन, सुनसान छ लगभग। उतातिर अलिअलि मान्छे छ, यहाँनिर साथी छ। गाइजहरू यहाँनिर स्टाफ छैन नि त। यदि तपाईँहरूसँग सुइका कार्ड छ भनेदेखि तपाईँहरूले यहाँनिर टच गरेर इन्ट्री गर्न सक्नुहुन्छ। यदि इनकेस छैन भनेदेखि यहाँनिर देख्नुभयो त्यो मेसिन, त्यहाँनिर एउटा बटन छ, त्यहाँ टच गर्नुभयो भनेदेखि एउटा टिकट जस्तो आउँछ। त्यो टिकट लिएर तपाईँ जहाँनिरसम्म पुग्नुपर्ने हो र त्यहाँनिर एक्जिट गर्ने बेलामा त्यहाँको स्टेसनको अफिसमा गएर तपाईँले त्यो टिकट देखाउनु भयो भनेदेखि त्यो टिकट हेरिसकेपछि तपाईँहरू कहाँबाट आएको भन्ने उनीहरूलाई थाहा हुन्छ। नत्र तपाईँहरूलाई सोध्छ तपाईँ कहाँबाट आउनुभएको भनेर, तपाईँले यहाँबाट आउनुभएको भनेपछि त्यो अनुसारको तपाईँहरूलाई चार्ज लाग्छ अनि त्यहाँ तपाईँले पैसा तिरेर एक्जिट गर्न सक्नुहुन्छ। जापानलाई मान्नुपर्छ गाइजहरू, कस्टमर अर्थात् भनौँ प्यासेन्जरलाई यति धेरै विश्वास गर्छ यिनीहरूले। हेर्नु न स्टाफै छैन, पुरै सुनसान छ, केही छैन। साथी वहाँनिर गइसकेको छ, अब म पनि फटाफट जान्छु। मैले राति देखाएको स्टेसन नै हो गाइजहरू, दिउँसोमा यस्तो देखिन्छ, हेर्नु होला। जापानलाई मान्नुपर्छ गाइजहरू, प्यासेन्जरलाई यति धेरै विश्वास गर्छ यिनीहरूले। यहाँ मात्र होइन गाइजहरू, हरेक ठाउँमा यहाँ सेल्फ सर्भिस हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने पसलहरू नि सामानहरू राखेको हुन्छ, त्यहाँ क्यासियरमा मान्छे कोही हुँदैन क्या। तपाईँले जुन सामान मनपर्छ त्यो लिने, त्यसपछि त्यहाँनिर पेमेन्ट गर्ने अथवा त्यहाँ क्यास राख्ने ठाउँ हुन्छ, त्यहाँनिर राखिदिनु जाने। त्यति धेरै विश्वास गर्छ गाइजहरू यिनीहरूले कस्टमरको, प्यासेन्जरको। अहिले चाहिँ हामी दुईजना मात्र छौँ, हाम्रो अरू साथीहरू चाहिँ गइसक्यो। मेरो चाहिँ वाइफाई उनीहरू अफिसमा छुटेको थियो, त्यही भएर म अनि साथी चाहिँ वाइफाई लिन गएको थियौँ, त्यही भएर हामी दुईजना चाहिँ थोरै ढिलो भयो। हेलो पदम, के भयो? -1 डिग्रीसम्म जान्छ भनेको छ, हेरौँ हिउँ पनि पर्छ भनेको छ। अहिले त हल्का हल्का थोरै थोरै परिराखेको छ, हेरौँ अहिले कति पर्छ। हाम्रो ट्रेन आइसकेको छ गाइजहरू, हामी यसैमा जान्छौँ। तपाईँहरूले मेरो पुरानो भिडियोहरू हेर्नु भएको छ भने सायद तपाईँहरूलाई पनि थाहा होला, हामी यही ट्रेनमा गइरहेको हुन्छौँ। लगभग 1 घन्टाको ट्रेन जर्नीपछि म चाहिँ रुम आइसकेको छु। अब मस्त सुत्छु, हेरौँ कति घन्टा चाहिँ सुतिन्छ, त्यसपछि उठेर खानसाना खान्छु। मेरो काम गर्ने ठाउँदेखि रुमसम्म लगभग 1 घन्टा लाग्छ गाइजहरू ट्रेनमा आउनु जानु। अहिले चाहिँ बेलुकाको 6:15 भइसकेको छ। लगभग 4-5 घन्टा मस्त सुत्यो गाइजहरू। लगभग म 5:15तिर उठाएको थिएँ होला, त्यसपछि उठेर एकछिन बसेँ, मोबाइल सोबाइल पनि हेरेँ र अहिले म थोरै बाहिर निस्केको छु। गाइजहरू आज हिउँ पर्छ भन्थ्यो, तर मौसम हेर्दाखेरि त पानी चाहिँ हल्का हल्का परे जस्तो देखियो। म ग्लोभ्स किन्नको लागि थोरै बाहिर निस्केको छु, किनभने मेरो पुरानो ग्लोभ्स फाटिसकेको, त्यही भएर आज नयाँ लिनुपर्ने छ। योचोटि मैले यो टाइपको ग्लोभ्स किनेको छु गाइजहरू। यसको प्राइस नै अर्को जस्तै हो, लगभग 110 पर्छ। अझ राम्रो चाहिँ फेरि त्यो हुन्छ भने चाहिँ अर्को खालको मैले पहिला युज गरिरहेको, यसमा चाहिँ दुई जोर हुन्छ, तर यो जाडोमा चाहिँ त्योभन्दा अलिक तातो हुन्छ क्या। त्यो चाहिँ अलि सामानहरू पक्रिन चाहिँ सजिलो हुन्छ, किनभने त्यसमा ग्रिपहरू हुन्छ क्या, अलि खस्रो यसको तुलनामा। यसमा नि हुन त हुन्छ, तर त्यो सामानहरू पक्रिन चाहिँ अझ त्यो अर्को बेस्ट हुन्छ। त्यही पनि मैले यसो सोचेँ ठिक छ एकचोटि यो ट्राई गरिदिउँ, किनभने जाडोमा चाहिँ अलिक तातो तातो हुन्छ क्या, त्यो कपडाको हुन्छ नि त, त्यो भएर। आजको बेलुकाको खाना सन्दीपले बनाउँदैछ। तरकारी के बनाएको देखाइदेऊ त, यसो खोल्देऊ न एकचोटि। मासु र आलु हो, मासु र आलु। लास्टै भोक लागेको छ गाइजहरू आज त। सन्दीपलाई लागेको छ कि छैन? लागिरहेको तिमीलाई नि?
मैले त हिजो चुप्पा खाएर कहाँ लाग्छ?
अब यो रेकर्ड भयो यार, के गर्ने, हालिदिने हो, मतलबै छैन हामीलाई। जिस्का है गाइजहरू, जिस्का, अन्यथा नसोच्नु होला, कहिले काहीँ जिस्किहालिन्छ नि होइन साथीहरूमा। ठिक छ अनुप, यसो हेलो भन नि त।
साप गाइज, ल भात हालिदिनु ल, भोक लाग्यो।
थालमा खाँदा खाँदै कराईमा खाइदिएँ गाइजहरू, अलिअलि रसमस थियो, भात थपेर यसमै खाइदिएँ। असली खुवाइ चाहिँ कराईमा खाँदाखेरि हुन्छ गाइजहरू। गाइजहरू भुइँमा चाहिँ पुरै फोहोर देखाएको छ, यहाँ पनि पुस्ने बेला भइसक्यो। गाइजहरू खाना पनि मस्त खाइयो, अब फेरि रेस्ट गर्नुपट्टि लाग्छ, किनभनेदेखि अझै 1.5 घन्टा जति टाइम छ। हेरौँ निन्द्रा लाग्यो भने चाहिँ सुतिन्छ पनि, नत्र भने यसो सुतेर यसो रेस्ट गरौँ एकछिन। गाइजहरू गएको नभएको बेलामा चाहिँ के फाइदा हुन्छ भनेदेखि कामबाट आएर मस्त सुत्न पाइन्छ क्या।
गएको भएको बेला चाहिँ के हुन्छ भने कामबाट आयो, खानसानो बनायो, खायो, एकछिन पनि सुत्न पाउँदैन क्या। उसो भएर म त नसुतिकन जान्छु, अनि त्यसपछि गएकोबाट आएर सुत्छु, जसले गर्दा निन्द्रा अलिकति बिग्रिन्छ। नत्र भनेदेखि गएको नभए बेलामा त गाइजहरू कामबाट टक्क आयो, खाना खायो, मस्त सुत्न पाइन्छ। अहिले चाहिँ 10 बजिसकेको छ गाइजहरू, हामी चाहिँ काममा निस्किसकेको छौँ। म, अनुप, त्यसपछि सन्दीप आएन, आउँदैछ। बाहिर मात्र निस्केको थियौँ गाइजहरू। ल हेर्नुहोस्, हल्का हल्का हिउँ पर्ने स्टार्ट भइसकेको छ। अब भिडियोमा सायद देखिएको छ कि छैन छिटो। गाइजहरू हेर्नुहोस्, हल्का हल्का हिउँ परिरहेको छ, देखिरहेको छैन भिडियोमा, सायद त्यस्तो नोटिस भएको छैन, तर परिरहेको छ हल्का हल्का। चिसो त लास्टै छ गाइजहरू, ठन्डा लास्टै छ। त्यही भएर मैले विथआउट माइक भिडियो बनाइरहेको छु, किनभनेदेखि हिउँ पऱ्यो भनेदेखि पानी पर्छ नि त, त्यो भएर माइक खराब हुन्छ।
ए
बल्ल तल्ल किन माइक छ गाइस, त्यत्रो महँगो हाल्छ किनेको, फेरि बिरो भने त बर्बाद हुन्छ।
होइन के मास्क त बाबुलाई लिएर गइदिउँ क्या भाइ, पोकै यस्तै लगाइसक्यो म त।
ओहो
ऊ चाहिँ लगाइरहेको क्या फेरि होइन उयो।
केटाहरूको चाहिँ यासुम थियो, त्यही भएर एक दुई दिन बिदा बसेर काममा जाँदैछ। गाइजहरू हिजो मैले जहाँबाट भिडियो स्टार्ट गरेको थिएँ म त्यहीँनिर आइसकेँ। यता बहिनीहरू जाँदैछ, उता साथीहरू छ। गाइजहरू यहाँसम्म आइपुग्नुको लागि 3वटा ट्रेन चेन्ज गर्नुपर्छ काममा आइपुग्नुको लागि। सन्दीपहरूको चाहिँ मेरोभन्दा अलिकति थोरै टाढा छ, त्यही भएर म चाहिँ चुरुमीमा झरेँ र त्यसपछि अर्को ट्रेनमा आएँ, उनीहरू चाहिँ उता गइसकेको छ। अब गाइजहरू आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अझ भिडियो हेर्नु भयो त्यसको लागि thanks for watching, bye.